विश्व सम्पदा सूचीमा रहेका शान्ति तथा बौद्ध धर्मावलम्बीहरूको आस्थाको धरोहर बौद्ध स्तूपामा यतिखेर राजनीतिक र शक्ति प्रदर्शनको केन्द्र बनिरहेको छ। शान्ति, अहिंसा र अनुशासनको केन्द्र सबै नेपाली समुदायको साझा सम्पत्तिको रूपमा रहेको उक्त बौद्ध स्तूपामा पछिल्लो समयमा कसले अधिकार जमाउने भन्ने विषयले गर्दा अन्यलबन्दी भइरहेको छ। प्राचीन समयदेखि चिनिया लामाको सन्तानले आफूहरूले संरक्षण गर्दै आएको भन्दै बौद्ध तथा मेलम्ची घ्याङ गुठीले आफ्नो अधिकार जमाउँदै एकलौटी गर्न खोजेको आरोप लगाउँदै आएको छ भने अर्को बौद्धनाथ क्षेत्र विकास समितिले पनि आफ्नो सहभागिता खोज्दै पटक पटक विवादमा आउने गरेको पाइन्छ। दुवैजना नेपाल राज्यको कानुनकै जगमा उभिएर अधिकार जमाउन खोजिए पनि वैधानिक हिसाबले सफल भने हुन सकिरहेको छैन। ऐतिहासिक तथा पुरातात्विक सम्पत्ति बचाउनु राज्य र सम्पूर्ण नेपाली समुदायको अधिकार र कर्तव्य पनि हो। तर त्यस क्षेत्रमा केही व्यक्ति र समूहले मात्र अधिकार जमाउन खोजिएपछि कानुन तथा सामाजिक रूपमै विवादको वातावरण सिर्जना भइरहेको छ। स्पष्ट मापदण्ड र कानुनकै अभाव बौद्ध स्तूपा मात्र होइनन्, कैयौँ चैत्य, मठ, मन्दिर तथा गुम्बाहरूमा यस्तै समस्याले अल्झिरहेको अवस्था छ। धर्म र संस्कृतिसँग जोडिएको विषयवस्तुमाथि राज्यकै लापरवाहीका कारण बौद्ध स्तूपा जस्तै थुप्रै नेपालका नामसँगै शानसँग उभिएका मुलुकको चिनारीहरूको रूपमा महत्त्वपूर्ण माध्यम बनेका धरोहरहरू अन्यलमा छन्। पर्यटकका लागि एक मात्र आकर्षकको केन्द्रहरूमध्ये एक हो बौद्ध स्तूपा। परापूर्वकालदेखि बौद्ध धर्मावलम्बीहरूको महत्त्वपूर्ण चैत्यको रूपमा चिनिएका उक्त स्तूपा पछिल्लो समयमा पूजापाठदेखि व्यवस्थापनमा समेत विवादमा कुर्लिएको छ। विवादका विषय हो कहाँ र कति अधिकार प्रयोग गर्ने, आखिर किन विवादमा कुर्लिए, को को आए विवाद गर्न? यिनै प्रश्नको बीचमा यतिखेर दुई पात्र अग्रपंक्तिमा छन्। तिनीहरू हुन् राजकुमार लामा र भूपति वज्र लामा। राजकुमार लामा बौद्धनाथ क्षेत्र विकास समितिका अध्यक्ष हुन् भने भूपति वज्र लामा बौद्ध घ्याङ गुठीका पुजारी लामा हुन्। दुवैजना एक अर्कामा आरोप प्रत्यारोप गर्दै राजनीतिक शक्तिदेखि बल समेत प्रयोग गर्दै आएका छन्। धर्मावलम्बीहरू तथा विदेशी पर्यटकहरूको आगमन भइरहने त्यस पवित्र स्थल बौद्ध स्तूपामा त्यस प्रकारका गतिविधि भइरहँदा भने प्रशासन मूक दर्शक बनिरहेका छन्। विकास क्षेत्र समितिमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट अध्यक्ष नियुक्ति भई आएका राजकुमार लामा र गुठी संस्थान प्रधान कार्यालयबाट नियुक्ति भई आएका पुजारी लामा समाधानभन्दा बल जस्ती गर्दै आएपछि अर्को क्रियाकलाप गर्दै आएका छन्। दुवैजना समस्याको समाधान खोज्न कानुनी प्रक्रियाभन्दा मिडियामा प्रचारबाजी गर्न व्यस्त छन्। यतिसम्म हो कि मिडिया नै मेरै हो भन्ने गरी केही सञ्चार माध्यमका व्यक्तिहरू परिचालित गरिरहेका छन्। दुवैको मनाशय हो एक अर्कालाई भ्रममा पारेर कमजोर तुल्याउने र आफ्नो अधिकार जमाउने। विभिन्न सामाजिक सञ्जालका कमेन्ट तथा समाचार अन्तर्वार्ताले नै नितान्त व्यक्तिगत स्वार्थका लागि लडाईँ लडिरहेको अवस्थामा बौद्ध धर्म र विश्व सम्पदामा परेका उक्त स्तूपा सङ्कटमा पुग्न लागेको हो कि भन्ने छर्लङ्ग भइसकेको छ। सरकारका निकाय र जनप्रतिनिधिहरू भने राजनीतिक पूर्वाग्राहीको व्यवहार देखाई सिङ्गो बौद्ध धर्ममाथि नै खेलवाड गरिरहेका छन्। अर्को कुरा त दुवै पक्षले पावर देखाउँदै राजनीतिकरण गर्न खोजिएको छ। घटनाको नजिकबाट निहाल्दा दुवै पक्षले वर्तमान नेकपा सरकारमा रहेका गृहमन्त्री रामबहादुर थापा बादलको नाम लिँदै विवाद समाधान गरिदिन्छु भन्दै हिँड्ने दलका नेताहरू पनि लागिएको पाइएको छ। केही विषयवस्तुबारे स्पष्ट पार्न सन्तुलित समाचार सम्प्रेषण गरे पनि समाचारको भाषा नबुझी सिधै पैसामा बिकेको पत्रकार भन्दै धम्काउने महान व्यक्तिहरूलाई राज्यका शासकहरूले कसरी अध्यक्षमा नियुक्ति गरेको भन्ने प्रश्न चिन्ह खडा भएको छ। समाचार लेखेकै विषयमा पैसा खाएको आरोप गर्ने जिम्मेवारी व्यक्तिहरूलाई सरकारका निकायले कसरी कारबाहीको प्रक्रियामा ल्याउने हो, त्यो ठुलै विषय बनेको छ। दुवै संस्थाको काम, कर्तव्य र अधिकार अनि जिम्मेवारी समेत सम्बन्धित निकायतर्फ उल्लेख गरिएको विधेयक भए पनि पटक पटक विवाद आउनु सामान्य विषय मान्नु गलत हुन्छ। यस प्रकारको विषयमा बौद्ध क्षेत्रका रैथाने तामाङ मात्र होइन, देशभरिका तामाङ अनि बौद्ध धर्म अपनाउने समुदायले बेलैमा सोच्नुपर्ने देखिन्छ।